एनएमबी लघुवित्तको बिहान चाहिँ एउटा भिडियो हालिसकेको छु साथीहरू, जो जसले हेरिसक्नु भएको होला। र अब चाहिँ लङ क्वेसनको लागि चाहिँ बनाइरहेको छु है। एनएमबी लघुवित्तको लङ क्वेसन यहाँ देख्न सक्नुहुन्छ। खण्ड खमा विषयगत प्रश्नहरूको सबै एन्सरहरू अनिवार्य दिनुहोला भनेको छ। एक नम्बरमा हेरिहाल्नुहोस् है के क्वेसन छ, अस्ति पनि भनिसकेँ। अनि दुईमा हेर्नुहोस्, तिनमा हेर्नुहोस्, चारमा हेर्नुहोस्। र यो क्वेसन्सलाई मैले चाहिँ सोल्युसन सहित बनाएर राखेको छु। त भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ओके, त यो क्वेसन छ। क्वेसन नम्बर 1 मा देख्न सक्नुहुन्छ, तपाईको विचारमा नेपालको गरिबी निवारण गर्नको लागि के कस्ता कार्यहरू गर्न आवश्यक छ उल्लेख गर्नुहोस् भनेको छ है। अब यसले चाहिँ खासमा लघुवित्तको अवधारणालाई प्रस्ट्याउनुहोस् भनेर दिएको क्वेसन हो। लघुवित्तले चाहिँ नेपालको गरिबीलाई चाहिँ निवारण गर्न के कस्ता कार्यहरू गरिरहेको छ भन्ने कुराहरू लेखेर देखाउनुहोस् भनेको हो। र यसमा चाहिँ हामीले अलिकति समग्रता, जसमा चाहिँ लघुवित्तलाई जोडेर चाहिँ गर्न सक्ने कुराहरूमा चाहिँ पोइन्ट वाइज लिएर आएका छौँ, त्यसमा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्तो कि शिक्षा र तालिमको प्रबन्धन है। शिक्षा र तालिम जस्तो कि शिक्षित भयो भने सबैजनाले चाहिँ थाहा पाउन सक्छन् कि के सही हो के गलत हो, आर्थिक रुपियाँ पैसाको हिसाब किताब पनि थाहा पाउन सक्छन्। त्यो हुँदाखेरि यहाँबाट हाम्रो सार्वजनिक शिक्षामा सुधार, विद्यालय पहुँच बढाउने र गुणस्तरीय शिक्षा दिने, त्यसै गरी व्यावसायिक तालिम, रोजगारका अवसरहरू सिर्जना गर्नका लागि व्यावसायिक र कौशल है तालिम प्रदान गर्ने। त्यसै गरी दुईमा स्वास्थ्य सेवाको पहुँच, मान्छे शिक्षितको साथसाथमा है स्वास्थ्य पनि हुन जरुरी छ। शरीर नै भएन, स्वास्थ्य नै भएन भने कसरी शिक्षा लिनेको साथसाथमा अन्य थुप्रै कुराहरूको बाधा व्यवधान आउँछ। त्यसलाई चाहिँ यसरी स्वास्थ्य केन्द्रहरूको सञ्जालहरू चाहिँ अलि विस्तृत गर्ने, गाउँघरतिर अलि कम कम ठाउँ छ है, ग्रामीण क्षेत्रहरू जस्तो यहाँ देख्न सक्नुहुन्छ, ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य सेवाको पहुँच बढाउने। त्यसै गरी स्वास्थ्य शिक्षा र जागरुकता है, स्वास्थ्य शिक्षा सम्बन्धीका साना साना कुराहरूले गर्दाखेरि थुप्रै मानिसहरूको अकालमै ज्यान गइरहेको छ। ती कुराहरूलाई चाहिँ अलि विस्तृत रूपमा जागरुक गराउन खोज्ने है यहाँ लेखेको छौँ। रोग निवारण र स्वास्थ्य साक्षरता वृद्धि गर्ने। त्यसै गरी तिनमा आर्थिक अवसरहरूको सिर्जना गर्ने है, स्वरोजगार र उद्यमीशीलता प्रवर्धन, लघु उद्यम भनेको, अनि त्यसपछि साथै स्वरोजगारको लागि अनुदान है र सहुलियतता प्रदान गर्ने। लघु उद्यम भनेको साना साना उद्यमहरू जस्तो कि गाउँघरमा गर्न सक्छौँ, जस्तो सानो सानो कुखुरा पालन है, त्यसै गरी अन्य चिया नास्ता पसल, आजभोलि चाउमिन पसल, मोमो पसलहरू धेरै चलिरहेको हुन्छ हो, त्यस्तो टाइपको सानो सानो उसमा के त्यही पद चाहिँ भन्न खोजेको मैले होइन, तर त्यस्तो चाहिँ सानो सानो रूपमा गर्ने। त्यसै गरी कृषिमा सुधार है, आधुनिक कृषि प्रविधि अपनाउने र कृषि उत्पादन बढाउने, सामाजिक सुरक्षा नेटवर्क, सामाजिक सुरक्षा कार्यक्रमहरू वृद्धि गर्ने, जस्तै कि वृद्ध भत्ता व्यवस्थापन, अपाङ्गता, बेरोजगारीका लागि सामाजिक सुरक्षा योजनाहरू लागू गर्ने, सस्तो आवास र आधारभूत सेवाहरू विस्तृत सेवाहरू जस्तो कि गरिबको स्तर घटाउनको लागि सस्तो आवास र आधारभूत सेवाहरू उपलब्ध गराउने। 5 नम्बरमा अवसंरचना विकास गर्ने, जस्तो कि सडक यातायातहरू है, सडक यातायात, ग्रामीण भेगमा यातायात र सडक सुविधा विकास गर्ने। दोस्रोमा जलविद्युत आपूर्ति सुनिश्चित गर्नका लागि पानी र विद्युतीय सेवा सुधार्ने, कृषि र ग्रामीण विकास, कृषि बिमाहरू, कृषकहरूले जोखिम कम गर्नका लागि कृषि बिमा कार्यक्रमहरू लागू गर्न सकिन्छ, ग्रामीण ब्याङ्किङ सेवा। त्यसै गरी 7 नम्बरमा प्रविधि र नव प्रवर्धनको प्रयोग, डिजिटल है, डिजिटल सेवा र प्रविधिको पहुँचमा वृद्धि गराउने। त्यसै गरी नवप्रवर्धन, नयाँ र प्रभावकारी प्रविधिहरूको प्रयोग गर्ने। 8मा रहेको छ नम्बर 8को पोइन्ट, न्यायिक सुधार र पारदर्शिता, न्यायिक प्रणाली सुधार, भ्रष्टाचार र गैर कानुनी गतिविधिहरूको खत्म गर्ने र त्यसै गरी पारदर्शिता र जिम्मेवारी, सरकारी कार्ययोजना र सरकारी कार्यक्रम र योजना पारदर्शी र जिम्मेवारीका साथ लागू गर्ने। यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सरकारी, गैर सरकारी तथा निजी सबै तत्त्वहरूको सहकार्य गर्न आवश्यक छ है। तब लागौँ हामी प्रश्न नम्बर दोस्रोतर्फ। दोस्रो चाहिँ गणितको थियो। गणितको चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि भाषागतमा चाहिँ जति लेख्यो भने पनि पुरा नम्बर पाइँदैन, तर गणितको चाहिँ हिसाब मिलायो भने ट्याक्कै हामीलाई 10मा 10, 20मा 20 पाइने गर्दछ। जस्तो कि यो क्वेसनमा चाहिँ 20 नम्बर थियो है त। यसमा चाहिँ के भनिएको छ भनेपछि मजाले बुझ्ने, राम भन्ने कुनै ऋणीले एउटा लघुवित्तबाट, अब हामी लघुवित्तको इक्जाम दिँदैछौँ, यहाँ लघुवित्त नै दिइएको छ, 15% ब्याजदरमा 5 वर्षको लागि 5 लाख रुपैयाँ ऋण लिएको थियो। तर उसले 3 वर्षमा एकमुष्ट कर्जा बुझायो भने सावा र ब्याज गरेर कति रकम बुझाएको होला हिसाब गरेर देखाउनुहोस् भनेको छ। र मैले यहाँ हिसाब गरेको छु। जस्तो कि यहाँ सामान्य एउटा उसमा लेखेको, कर्जा बुझाउने हिसाब गर्दा सामान्यतया यसलाई साधारण ब्याज विधिमा गणना गर्न सकिन्छ। यहाँ सामान्य सूत्र हुन्छ, के हुन्छ, साधारण ब्याजको सूत्र निकाल्ने PTR upon 100 है। यो सूत्र लगाएर हामीले ब्याज निकाल्नु पर्ने हुन्छ। त्यसै गरी यहाँ मैले त्यसलाई PTR चाहिँ फुल फर्म, यो सर्ट फर्म हो, यसको फुल फर्म लेखेको छु। P भनेको प्रधान रकम या प्रिन्सिपल सावा है को जो चाहिँ कति छ, 5 लाख छ। त्यसपछि R भनेको ब्याजदर, वार्षिक ब्याजदर कति छ, 15%। त्यसपछि T भनेको समय, समय कति छ, 5 वर्ष छ टोटलमा है। पहिला चाहिँ हामी 5 वर्षको लागि चाहिँ ब्याज निकालौँ है त। त माथिको यही फर्मुलामा राख्यौँ यसलाई हामीले है। साधारण ब्याज 5 लाख इन्टु 15 इन्टु 5 भागा 100 गर्दाखेरि हाम्रो यो आउँछ। यसलाई गर्दाखेरि हामीले 3,75,000 चाहिँ हाम्रो ब्याज रकम आउँछ, साधारण ब्याज है। तर रामले बुझाएको कतिमा हो एकमुष्ट? रामले बुझाएको एकमुष्ट हो 3 वर्षमा है त। 3 वर्षमा कर्जा बुझाएको हुनाले 5 वर्षको ब्याज र कुल गणना गर्दा त्यसबाट चाहिँ 2 वर्षको चाहिँ के गर्नु पर्यो, हामीले छोड्नु पर्यो है, या घटाउनु पर्यो। त्यो भावनाले त्योभन्दा त हामीले 3 वर्षकै डाइरेक्ट निकाल्न सक्छौँ। त्यसको लागि के हुन्छ, PTR upon 100 त्यही फर्मुला, तर त्यहाँ टी के छ, 5 वर्ष छ। यहाँ चाहिँ हामीले टी कति राख्नु पर्यो, 3 वर्ष राख्नु पर्यो है त। अब यसलाई गर्दाखेरि डाइरेक्ट मैले गरिदिएको छु, त्यो गर्दाखेरि त्यसको ब्याज आउँछ 2,25,000 रुपियाँ चाहिँ ब्याज आउँछ र बाँकीको सावा है, त्यसलाई मैले यसरी लेखेको छु। जस्तो कि साधारण ब्याज आयो 2,25,000 र सावा है प्रधान रकम जो चाहिँ थियो त्यो चाहिँ 5 लाख थियो। अब यो दुइटैलाई जोड्दाखेरि कुल बुझाएको रकम कति भयो भन्दाखेरि देख्न सक्नुहुन्छ कुल बुझाएको रकम हुन्छ 7,25,000 है त। बुझ्नुभयो होला, पक्कै पनि साधारण भाषामा भनेको छु, त्यसैले यहाँ लेखिदिएको पनि छु मैले। यसरी लेखिदिनु भयो भने झन् राम्रो हुन्छ है। त्यसैले रामले 3 वर्षमा एकमुष्ट कर्जा बुझाउँदा कुल रकम 7,25,000 रुपैयाँ सावा र ब्याज मिलाएर बुझाउनु पर्ने हुन्छ भनेर यसरी लेख्नुभयो भने आकर्षक र तपाईँको प्रतिस्पर्धीभन्दा बढी नम्बर पाउने सम्भावना हुन्छ। किनकि मान्छेहरूले गणितमा चाहिँ यत्तिकै निकालेर यत्तिकैमै एन्सर छोडिदिने गर्छन् कि यस्तो लाइनमा चाहिँ लेख्नुहुन्न है। त्यसै गरी अर्को नम्बरको प्रश्न थियो तेस्रोमा चाहिँ है, ग्रामीण क्षेत्रमा महिला सशक्तिकरणमा लघुवित्तको भूमिका के कस्तो रहेको छ भन्ने हो है। यसमा चाहिँ मैले यसरी लेखिदिएको छु, ग्रामीण क्षेत्रमा महिला सशक्तिकरणमा लघुवित्तको भूमिका महत्त्वपूर्ण छ। लघुवित्तले ग्रामीण महिलाहरूलाई आर्थिक निर्भरता र सामाजिक सशक्तिकरणका अवसरहरू प्रदान गर्दै उनीहरूको जीवन स्तर सुधार्न योगदान पुर्याएको छ। तीमध्ये केही प्रमुख चाहिँ मैले यहाँ वर्णन गरेको छु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ है, आर्थिक पहुँच, त्यसै गरी दोस्रोमा चाहिँ स्वरोजगार र उद्यमशीलता प्रवर्धन। तपाईँले यी पोइन्टहरूलाई मजाले चाहिँ नोट बनाएर सार्न सक्नुहुन्छ आफ्नो कपीमा र पढ्न सक्नुहुन्छ। मैले यही पढेर सुनाउनु खासै जरुरी चाहिँ मलाई लागेन, किनकि यो चाहिँ एकदम सामान्य भाषामा छ है। यहाँ पोइन्ट पोइन्टमा धेरै लामो नलेखे पनि थोरै थोरै लेख्न चाहिँ सक्नुहुन्छ। तपाईँले एउटा टपिक राखेर एउटा पोइन्ट लेख्यो भने पनि राम्रै मार्क्स पाउँछ। यहाँ मैले दुई दुईवटा पोइन्ट राखिदिएको छु तपाईँहरूलाई 4 नम्बरमा महिला स्वास्थ्य भनेर दुईवटा राखिदिएको छु है। त्यसै गरी 5 नम्बरमा सामुदायिक विकास र सञ्जाल निर्माण, त्यसै गरी 6 नम्बरमा वित्तीय साक्षरता र ज्ञान, र लास्टमा निष्कर्ष भनेर अलग त्यो पनि राखिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ, लघुवित्तले ग्रामीण महिलाहरूलाई वित्तीय पहुँच, आर्थिक आत्मनिर्भरता, सामाजिक सशक्तिकरण, सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले महिलाहरूलाई आर्थिक र सामाजिक क्षेत्रमा सशक्त बनाउन आधारभूत साधन र अवसरहरू प्रदान गर्दछ, जसले उनीहरूको समग्र जीवनमा सुधार ल्याउँछ भनेर यसरी चाहिँ तपाईँले पोइन्ट वाइज र लास्टमा निष्कर्ष लेखिदिनु भयो भने अति नै आकर्षक देखिन्छ। त्यसपछि प्रश्न नम्बर 6मा है, 6मा रहेको छ, यदि तपाईँ चाहिँ है एनएमबी लघुवित्तमा चाहिँ छनौट हुनुभयो, जो इक्जाम दिँदै हुनुहुन्छ त्यो इक्जाममा तपाईँ चाहिँ छनौट हुनुभयो भने तपाईँले चाहिँ के कस्ता योगदानहरू चाहिँ दिनुपर्ने हुन्छ भनेको छ। त्यसपछि तपाईँले यसरी लेख्नुपर्छ, यो समग्रमा चाहिँ म भनेर लेख्नु पर्यो, किनकि तपाईँ नै भनेको छ भने चाहिँ यदि म एनएमबी लघुवित्तमा चयन भए या छनौट भयो भने तलका क्षेत्रमा चाहिँ योगदान गर्न सक्छु भनेर आफूले चाहिँ देखाउनु पर्यो त्यहाँ। जस्तो कि नम्बर 1मा ग्राहक सेवामा सुधार ल्याउन सक्छु म, जस्तो पुरानो भइरहेको छ त्यसमा चाहिँ म केही अपडेट गर्न सक्छु भन्ने भयो। जस्तो कि व्यावसायिक सेवामा चाहिँ के गर्न सक्छु, ग्राहकहरूको आवश्यकता र समस्याहरूलाई ध्यानमा राखी उत्कृष्ट र व्यावसायिक सेवा प्रदान चाहिँ म गर्न सक्छु भन्ने भयो। त्यसै गरी दोस्रोमा सम्पर्क र सञ्जाल, ग्राहकहरूको सन्तोष र विश्वासलाई बढाउनका लागि नियमित सम्पर्क र फिडब्याक सङ्कलन गर्नेछु भन्नु पर्यो। त्यसै गरी आर्थिक साक्षरता र तालिम, वित्तीय शिक्षा कार्यक्रम, लघुवित्त सेवाका लाभहरू, बचत र ऋण व्यवस्थापनमा ग्राहकहरूलाई शिक्षा दिनेछु। त्यसै गरी 2 नम्बर दोस्रो पोइन्टमा व्यावसायिक तालिम, स्वरोजगार र व्यावसायिक विकासका लागि तालिम र परामर्श प्रदान गर्ने। तेस्रो नम्बरको पोइन्टमा कार्यक्रम र सेवाको प्रवर्धन, सेवा प्रचार, लघुवित्तका विभिन्न कार्यक्रम र सेवाहरूको प्रचार प्रसार गरेर अधिक ग्राहकहरूलाई चाहिँ म समेट्न सक्नेछु। त्यसै गरी अर्को पोइन्टमा सम्पर्क वृद्धिका प्रयास, नयाँ ग्राहकहरूलाई आकर्षित गर्न र सेवा क्षेत्रलाई विस्तार गर्न योजनाहरू तयार गर्नेछु। त्यसै गरी 4 नम्बरमा प्रवृत्ति र नवप्रवर्तनका को प्रयोग, जस्तो कि डिजिटल सेवाहरू, नयाँ प्रविधि र डिजिटल उपकरणहरूको प्रयोग गरेर सेवा उपलब्धता र दक्षता सुधार्नेछु। त्यसै गरी नवप्रवर्तनशील विचार, व्यवसायको वृद्धि र विकास है, त्यसै गरी ग्राहकको सन्तोषका लागि नयाँ प्रभावकारी उपायहरू प्रस्ताव गर्ने। त्यसै गरी 5मा सामाजिक र सामुदायिक योगदान, सामाजिक विकास परियोजना र स्थानीय समुदायमा विकास र समृद्धिका परियोजना लागू गर्ने। सामाजिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व कार्यक्रम सञ्चालन गरेर कम्पनीको प्रतिष्ठा र सामाजिक प्रभाव बढाउने। 6 नम्बरमा वित्तीय व्यवस्थापन र अनुगमन, स्रोतको प्रभावकारी प्रयोग, संसाधनहरूको प्रभावकारी व्यवस्थापन गरेर लागत कम गर्ने र लाभ वृद्धि गर्ने। लास्ट पोइन्टमा अधिकार र अनुपालन, नियामक मापदण्डहरूको पालन गर्दै वित्तीय गतिविधिहरूको अनुगमन र व्यवस्थापन गर्ने। यी योगदानहरूबाट एनएमबी लघुवित्तको उत्कृष्टता र प्रभावकारिता बढाउनेछ, जसले कम्पनीलाई दीर्घकालीन सफलता र सामाजिक प्रभाव सुनिश्चित गर्नमा मद्दत गर्नेछ भनेर एनएमबी सम्बन्धीकै यसरी लेखिदिनु भयो भने पक्कै पनि तपाईँको उत्तर अन्य प्रतिस्पर्धीभन्दा आकर्षक र राम्रो हुनेछ र राम्रो नम्बर ल्याएर तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ। Okay, bye, see in the next video.